सर्वप्रथम काभ्रे पलाञ्चोक बनेपाको पुण्यमाता खोलाले बगाउँदै ल्याएको एक व्यक्तिलाई साहसपूर्वक खोलामा हाम फालेर सकुशल उद्धार गर्न सफल भएका प्रहरी सहायक हवलदार कृष्णप्रसाद कोइरालाप्रति यस सदन मार्फत प्रशंसा र हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आफ्नो दायित्व र कर्तव्य निष्ठापूर्वक निर्वाह गर्नुभएको यस कार्यका लागि नेपाल सरकारले उहाँलाई यथोचित सम्मान र प्रोत्साहन प्रदान गर्न आग्रह गर्दछु। सम्मान्य सभामुख महोदय, नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य छन्। तर त्यही आशालाई ध्वस्त पार्ने र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ भिजिट भिजा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार। यो केवल व्यक्तिगत भूल होइन, केवल प्रशासनिक त्रुटि होइन, यो राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत हो। र यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिजा काण्डमा अझैसम्म सत्य पूर्ण रूपमा बाहिर आएको छैन। अहिले बनेको छानबिन समिति हाम्रो र आम नागरिकको बुझाइमा मात्र टालटुले समिति हो। फेरि पनि भन्छौँ र भनिरहने नै छौँ, भिजिट भिजा प्रकरणमा दीर्घकालीन समाधानका र गहिरो अनुसन्धानका लागि न्यायिक आयोग वा संसदीय छानबिन समिति गठन गर्न माग गर्दछौँ। दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही होस्। हामीले पटक पटक सरकारसँग आग्रह गर्यौँ, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनालाई ढाकछोप गर्न तल्लीन देखिन्छ। त्यसैले म यो सदनबाट स्पष्ट पार्न चाहन्छु, जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ। हामी आन्दोलनबाट पछि हट्ने छैनौँ र हाम्रो आन्दोलन जारी छ। नेपालको जय होस्।
सबभन्दा पहिला हिजो प्रकाशित 12 कक्षाको नतिजामा उत्तीर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। देशमा कहीँ अतिवृष्टि, कहीँ अनावृष्टि र खण्डवृष्टि भइरहेको हुँदा कुन ठाउँमा कति बेला के हुने हो आकलन गर्न सकिने अवस्था छैन, जसको उदाहरण रसुवामा भएको आकस्मिक नोक्सानीलाई लिन सकिन्छ। लामो समयको खडेरीपछि अहिले तराई र पश्चिममा मनसुन सक्रिय भएको छ। अछाम जिल्लाको साँफेबगर नगरपालिकाको बुढाबगरदेखि चौरपाटी गाउँपालिकाको चित्रेसम्म र कैलाश खोलाको सिरानदेखि बुढीगङ्गाको दोभानसम्म वारिपारी बस्तीमा बसोबास गरिरहेका जनताहरू सम्भावित बाढी आउने त्रासका कारण असुरक्षित महसुस गरिरहेका छन् भने वर्षेनी खेतीयोग्य जमिन कटान भइरहेको छ। त्यसै क्षेत्रमा पर्ने नेपालका चारधाम मध्येको ऐतिहासिक बैद्यनाथ धाम क्षेत्र बुढीगङ्गाको वर्षेनी कटानका कारण बगाउने सम्भावना बढ्दै गएकोले यसपालि पनि जोखिममा रहेको हुँदा उक्त क्षेत्रलाई जोगाउनका लागि समयमै पहल गरी तत्काल उक्त ऐतिहासिक क्षेत्रको सुरक्षाको व्यवस्थाका लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले समाजमा सकारात्मक ऊर्जाभन्दा नकारात्मक ऊर्जा पैदा गर्ने गरी गतिविधि बढिरहेका छन्। सङ्घीय निजामती विधेयकमा गरिएको कुलिङ अफ पिरियडका विषयको विवादले संसदको धज्जी उडेको छ भने सांसदहरूको भूमिकामाथि प्रश्न उठेको छ। असार 23मा बनेको संसदीय समितिको समय सीमा हिजो सकिएको छ, तर प्रतिवेदन आएको छैन। सुनिँदैछ छानबिन समितिमाथि सत्तासीन ठुला दलका ठुला नेताहरूको र उच्च पदस्थ कर्मचारीको नेतृत्वले हस्तक्षेप भएको छ। यदि यो सही हो, साँचो हो भने खेदजनक छ।
सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबा खण्डमा ठुलो पहिरो जाँदा 19-20 घन्टादेखि सिद्धार्थ राजमार्ग भएर यात्रा गर्ने यात्रुहरू र त्यो क्षेत्रबाट अन्य जिल्लामा जाने यात्रुहरूको यात्रा चाहिँ सम्पूर्ण रूपले अवरुद्ध भएको छ। मालवाहक गाडीहरू चल्न सकेका छैनन् र यात्रुहरू बाटोमा अत्यन्त बिचल्ली अवस्थामा पर्ने परिस्थिति बन्यो। त्यहाँबाट नुवाकोट दोभानतर्फको वैकल्पिक बाटो सञ्चालन गर्न तिनाउ गाउँपालिका, सरकार, सुरक्षाकर्मी लगायतले प्रयत्न गरिराख्नु भएको छ, तर सफल हुन सकिरहेको छैन। त्यसै गरी पश्चिम पाल्पाको जुठापौवा बल्लङ्गडी खण्डमा बाटो भाँसिएर स्थानीय जनजीवन कष्टप्रद भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको आर्यभन्ज्याङ राम्ती खण्ड, त्यहाँका सम्पूर्ण ग्रामीण बस्ती, ग्रामीण क्षेत्रका सडकहरू समेत पहिरोले चाहिँ सम्पूर्ण बन्द भएको र त्यहाँको पठन पाठन, स्थानीय नागरिकहरूको आवत जावत सम्पूर्ण रूपले अवरुद्ध भएको छ र सिद्धार्थ राजमार्ग भएर पर्वतसम्म पुग्ने, यता अर्घाखाँची गुल्मीसम्म पुग्ने सम्पूर्ण चाहिँ नागरिकहरूले जुन समस्या भोगिरहेको छ त्यो समस्या हल गर्नको लागि अहिले त्यहाँ सिद्धबाबा खण्डमा प्रहरी, स्थानीय जनप्रतिनिधि लगायत चाहिँ प्रयत्न गरिराख्नु भएको छ, तर त्यो सफल हुन सकिरहेको छैन। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सुचारू गर्न सकिन्छ, सरकारको ध्यान जाओस्। सम्भव हुन्छ भने त्यो सुरुङ मार्गको चाहिँ ढलान भइसकेको हुँदाखेरि साना गाडीहरू त्यहाँभित्रबाट चाहिँ प्रवेश गराएर यात्रालाई सहज गर्न सकिन्छ भने पनि आपतकालीन अवस्था सिर्जना गर्नेतर्फ पनि सरकारको ध्यान जाओस्, त्यो सम्भव छ कि छैन छलफल होस्। र म अनुरोध गर्न चाहन्छु, यद्यपि अहिले लामो समयपछि पानी परेको हुँदाखेरि अवरुद्ध भएको रोपाइँ सुरु भएको छ, पानी आउनु अत्यन्त खुसीको कुरा पनि भएको छ। एकातिर यो खुसीको विषय बनिरहेको छ भने अर्को देशभरिको यातायात अवरुद्ध भएर नागरिकहरूको चाहिँ यात्रा अवरुद्ध भएको छ। त्यसलाई सुचारू गर्नको लागि, आपतकालीन प्रबन्ध गर्नको लागि, सरकारको चाहिँ प्रयत्नलाई अझै सार्थक प्रयत्नमा रूपान्तरण गर्नको लागि म सरकारको सम्मान्य सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धिका विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गरी बहुविवाहलाई कानुनी मान्यता दिने विधेयक मस्यौदा भइरहेको विषय कानुन मन्त्रालयका सचिवद्वारा सार्वजनिक भएको छ। जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनबाट प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस प्रकारको प्रतिगामी विधेयक संशोधन नल्याइयोस् भनी सभामुखज्यू र सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, हामी संसद नियमावलीमा महिला समन्वय समितिको गठन गर्ने विषय समावेश गऱ्यौँ, तर यति लामो समय बितिसक्दा पनि यो बनेन। यो सम्मान्य सभामुखज्यूको क्षेत्राधिकार भित्रको विषय हो। तसर्थ नियमावली कार्यान्वयन गर्नु गराउनु सभामुखज्यूको दायित्व पनि हो तथा छिटोभन्दा छिटो महिला समन्वय समिति गठन गर्न सम्मान्य सभामुखज्यूको पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।